हजुर, भाषा विचार विनिमयको माध्यम, साथसाथै हाम्रो पहिचान अनि हाम्रो जननी पनि हो। यस भाव सँगसँगै सम्पूर्णमा हार्दिक नमन। म दीपदर्शन पुरी। आज पनि विविध यस्ता शब्दहरू जुन हामी दैनिक जीवनयापनमा विभिन्न यस्ता आगन्तुक अङ्ग्रेजी शब्दहरू प्रयोग गरिरहेका हुन्छौँ, त्यसको नेपाली रूप, नेपाली उल्था अथवा नेपाली रूपान्तरण के हुन सक्छ, नेपालीका विविध पर्यायवाची शब्दहरू के के हुन सक्छन् भनेर पनि मैले खोजी गरेर यस दीपदर्शन शब्दकोश सङ्गालो युट्युब जुन मेरो सामग्री छ युट्युब च्यानल, त्यसमा पस्किने सानो प्रयास गर्दैछु र यस्ता थप सूचनामूलक अथवा जानकारीमूलक सामग्रीहरू अथवा खुराकहरू प्राप्त गर्नका निम्ति हजुरहरू मेरो यस दीपदर्शन शब्दकोश सङ्गालो युट्युबमा पनि जोडिन सक्नुहुनेछ। जस्तै अब हामी दैनिक जीवनमा विभिन्न यस्ता शब्दहरू प्रयोग गर्ने क्रममा हुन त आफ्नो क्षेत्रमा विभिन्न यस्ता शब्दहरू छन्, सामग्रीहरू छन्, उपकरणहरू छन्। जस्तै अब हामी हिटर भन्छौँ, हिटर पनि अङ्ग्रेजी शब्द हो। हिटरलाई उष्णानुकूलित यन्त्र भनेर भनिन्छ। हिटरलाई उष्णानुकूलित यन्त्र भनेर भनिन्छ। यसै गरी अब हामी फ्रिज भन्छौँ हैन, फ्रिज अथवा रेफ्रिजेरेटर भन्छौँ नि, यो पनि अङ्ग्रेजी शब्द हो। यसलाई हिमीकारक यन्त्र अथवा चिस्यान यन्त्र भनेर भनिन्छ। यसै गरी अब हामी एसी भन्छौँ, अल्टरनेटिङ करेन्ट अथवा यो चाहिँ आवर्ती धारा हो। एसी अथवा एयर कन्डिसन वातानुकूलित यन्त्र भनेर भनिन्छ। एसीलाई वातानुकूलित यन्त्र भनेर भनिन्छ। यसै गरी अब हामी सिलिन्डर भन्छौँ, रम्बा कोष भनेर भनिन्छ। सिलिन्डरलाई रम्बा कोष भनिन्छ भने ग्यासलाई अनिल कोष भनेर भनिन्छ अथवा अनिल वायु रूप भनेर पनि भनिन्छ भने सिलिन्डर ग्यासलाई रम्बा अनिल कोष भनेर भनिन्छ। सिलिन्डर ग्यासलाई रम्बा अनिल कोष भनेर भनिन्छ। यसै गरी अब हामी स्टेबलाइजर भन्छौँ। स्टेबलाइजर पनि अङ्ग्रेजी शब्द हो। स्टेबलाइजरलाई विद्युत स्थितिकरण यन्त्र भनेर भनिन्छ। यसै गरी अब हामी स्टोभ भन्छौँ, स्टोभलाई त चुलो भनेर भनिन्छ। यसै गरी अब हामी फ्यान भन्छौँ नि, फ्यान खोल्ने भनेर भन्छौँ, फ्यानलाई पङ्खा भनेर भनिन्छ, पङ्खा भनेर भनिन्छ। वासिङ मेसिन भन्छौँ, वासिङ मेसिन पनि अङ्ग्रेजी शब्द हो। यसलाई वस्त्र निर्मलीकरण यन्त्र अथवा वस्त्र छालन यन्त्र भनेर पनि भनिन्छ, छालन यन्त्र भनेर पनि भनिन्छ। यस्तै विविध सूचनामूलक अथवा जानकारीमूलक सामग्रीहरू हजुर माझमा पनि कुनै त्यस्तो जिज्ञासा, सुझाव, सल्लाह, प्रतिक्रियाहरू भए प्रेषित गर्न सक्नुहुनेछ। हुन त यी शब्दहरूको अन्य पनि अर्थ हुन सक्लान्, मैले जानेसम्म सकेसम्म यथाशक्य के भनिँदो रहेछ भनेर पनि यस युट्युब दृश्य सामग्रीमा पस्किने सानो प्रयास गरेँ। हजुर जोडिन सक्नुहुनेछ। सर्वे भवन्तु सुखिनः।